पुनश्च यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन स्वागत छ। मध्याह्न विश्रामसम्ममा हामीले तृतीय स्कन्धका पावन कथा प्रसङ्गहरूलाई सुनेका थियौँ। अगाडि चतुर्थ स्कन्ध अब प्रारम्भ हुँदैछ। मनु शतरूपाको वंशको वर्णन गर्दै गर्दै चतुर्थ स्कन्ध प्रारम्भ हुँदछ। जो कर्दम र देवहूतिका 9 जना छोरीहरू थिए, तिनीमध्ये अनसुयाको विवाह ऋषि अत्रिसँग सम्पन्न हुँदछ र ऋषि अत्रि तपस्या गर्न भनेर जान्छन् अनि भगवानको दिव्य वन्दन गर्दछन् सन्तान प्राप्तिको लागि। विश्वोद्भव स्थितिलयेषु विभज्यमानैर् माया गुणै अनुयुगं विगृहीत देहा ते ब्रह्म विष्णु गिरिशाः प्रणतोऽस्म्यहं वा तेभ्यः क एव भवताम इहोपहूतः। विश्वोद्भव स्थितिलयेषु विभज्यमानै, जसले यस संसारको सृजना गर्दछ, पालन गर्छ र जसमा गएर यो संसार लय हुन्छ, त्यस्ता भगवानलाई म वन्दन गर्दछु भन्छन् ऋषि अत्रिले। माया गुणै अनुयुगम विगृहीत देह, जसले मायामा आश्रित भएर विभिन्न प्रकारको देहहरूलाई गृहीत ग्रहण गर्दछ, त्यस्ता ब्रह्मा विष्णु महेशलाई म बार बार प्रणाम गर्दछु, बारम्बार वन्दन गर्दछु। मेरो प्रार्थनालाई सुनेर प्रकट हुनुहोस् भनेर यसरी वन्दन गर्दछन्। तब भगवानले त्रिदेवले दिव्य दर्शन दिनुहुन्छ। तब ऋषि अत्रिले भन्दछन्, मैले त एउटालाई स्तुति गरेको, तपाईँहरू त तीनजना आउनुभयो भनेपछि। अनि भगवानले भन्नुहुन्छ विष्णुले कि एक मूर्तिस्त्रयो देवा रुद्र विष्णु पितामह, हामी तीनमा कुनै पनि प्रकारको भेद छैन, कुनै प्रकारको विभेद छैन। बाँसुरी बोक्ता उही कृष्ण बन्छ, त्रिशूल बोक्ता त्यही शिव हुन्छ, फरक त्यति मात्रै हो, चिज एक नै हो, अनेक होइन। भूतस्य जातपति एक आसित, परमेश्वर एक मात्रै छ भनेर यसरी उपदेश गर्नुहुन्छ। र यही प्रसङ्गको माध्यम शुकदेव राजा परीक्षितलाई भन्नुहुन्छ, राजन तिमीले जुन स्वरूपमा तिम्रो श्रद्धा बन्द छ उसैको आराधना गर, उसैको पूजा गर, उसैको प्रार्थना गर, किनकि तिमीले अब मृत्युको मुखमा छौ, तिमी गङ्गाको तटमा आएको छौ। अब तिमीले भ्रमित बन्नु छैन। जहाँ तिम्रो श्रद्धा फुल्छ फल्छ जस्तो लाग्छ, जहाँ तिम्रो श्रद्धा पुष्पित हुन्छ जस्तो लाग्छ, त्यही स्वरूपमा तिमी चिन्तन गर, त्यही स्वरूपको तिमी भजन गर, किनकि अलग छैन, भिन्न छैन, त्यो एक नै तत्त्व हो भनेर शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ। र यता ऋषि अत्रिले भन्दछन्, मैले त पुत्र प्राप्तिको लागि एकको प्रार्थना गरेका थिएँ, तपाईँहरू तीनजना आउनुभयो, म सन्तान चाहन्छु भनेपछि भगवान्ले भन्नुभयो ठिक छ, हामी पुत्र बनेर अब तिनैजना आएका छौँ त तिनैजना पुत्र बनेर जन्मन्छौँ भनेपछि तब ऋषि अत्रि प्रतीक्षा गर्न लाग्दछन्। कालान्तरमा भगवान त्रिदेव अनसुयाका पुत्रका रूपमा प्रकट हुनुहुन्छ। पूर्णान्तरमा केही भिन्न रूपले पनि कथाको वर्णन गरेको पाइन्छ। नारदजी महाराज एक दिन माता अनसुयाकोमा यहाँ आउनुभएको हुन्छ, भनेको ऋषि अत्रिको घरमा आउनुभएको हुन्छ अतिथिको बनेर स्वरूपमा, अनि खुब सेवा गर्छिन् अनसुयाले, अत्रिकी पत्नीले। प्रसन्न बन्छन् नारद अनि जान्छन् कैलाशतर्फ। माता पार्वतीले पनि खुब स्वागत अभिवादन गर्नुहुन्छ, अभिनन्दन गर्नुहुन्छ। नारद खुसी हुन्छन्, कस्तो लाग्यो त तिमीलाई मेरो यो प्रसाद भनेर पार्वतीले सोधेको। नारदले मौका पाएका भनिहाल्यो कि सबै त राम्रो लाग्यो, धेरै मिठो लाग्यो, तर अलि अनसुयाको जस्तो चाहिँ भएन। तुलना गर्दा त कहिले कसैको कसै जस्तो हुँदै हुँदैन। फेरि त्यहाँबाट नारायण नारायण गए ब्रह्मलोकतर्फ। ब्रह्माणीले पनि खुब सेवा गरिन्, अन्तिममा त्यही भने फेरि सबै त राम्रो कि माता अनसुयाको चाहिँ हातै मिठो होला कि भनेको। अब नरमाइलो लाग्यो उनलाई पनि, छटपटी सुरु भयो हेर्नु। अर्को राम्रो भयो भने कतिपय मान्छेलाई छटपटी हुन्छ हेर्नु।
एकदम प्रतिस्पर्धामा हुन्छ मान्छे, उसको भन्दा राम्रो चाहियो जे पनि। त्यस्तो भयो भने सुख कहिले हुँदैन। फेरि अर्कोलाई प्रतिस्पर्धामा बाँच्न थाल्नुभयो भने सुख कहिले हुँदैन। जिन्दगी प्रतिस्पर्धा होइन, नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। खुसीसँग बाँच्न चाहने हो भने प्रतिस्पर्धा छोड्नुपर्छ, खुसी मिलिहाल्छ। नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ, न कसैलाई जित्नु छ न कसैलाई हराउनु छ, आफ्नो मस्तीमा बाँच्ने हो। बेचेन बनाइदिए नारदले। तर यता तीनजनै देवीहरूको अब बैठक बस्यो, के गरौँ हौ, हामीभन्दा खतरा आइछिन् त उता भनेर। त्यसलाई त पछार्न पर्यो, खुट्टा त तान्न पर्यो। भ्यागुताको महासभा हुने भएछ कि भिनाजु अमेरिकामा, नेपालबाट पनि भ्यागुताहरू लिएर जान पर्यो। अब प्रतिनिधि त कोही चाहियो, को जान्छ भनेको अकबिन्द आचार्य अगाडि आयो, म जान्छु, म एकदम यो गङ्गटा भ्यागुता सबका बारेमा मलाई जानकारी छ। हेर्नु, गङ्गटाको महासभामा अकबिन्द आचार्य गङ्गटा लिएर जाने भयो अमेरिका, सबैतिरका देशका भेला भए। नेपालबाट डाइरेक्ट छैन, दिल्ली गएछन्। यहाँका दुई चारवटा गङ्गटा बटुलेर नि त, पूर्वदेखि पश्चिमतिरको, पाकिस्तानको पनि आयो, भुटानका पनि दुई चारजना त्यहाँ भेला भए, इन्डियाको पनि प्रतिनिधि जो गङ्गटा लिएर प्रतिस्पर्धामा जाँदैछन्। बिर्कै नलगाई लगेछ बाकसमा, अब गङ्गटा अडिएला नि त। अनि बङ्गालीले सम्झाउँदो रहेछ अकबिन्दले, ऐ थुन न थुन तेरो बन्द गर क्या बाकस, नत्र सबै भाग्ला नि गङ्गटातिर। उहाँ अमेरिका पुग्दा के बाकस देखाउँछस् तैँले? प्रतिस्पर्धामा भनेको नेपालको गङ्गटा हो, भाग्दैन, कहाँ भाग्छ बङ्गाली हो र यो भन्छ। अरे गङ्गटा त गङ्गटा हो भाइ, बङ्गाली होस् कि नेपाली होस् भन्यो उसले। होइन भाग्दैन भाग्दैन नेपाली गङ्गटा भन्छ। फेरि यो बस होइन, झ्याप्पा ब्रेक लगाएर थप्पक्क ओर्लेर भाग्न पनि मिल्दैन। कति मान्छे त यस्ता चढ्छन् प्लेनमा भाइ, जसले गङ्गटै देखेको हुँदैन, एकपल्ट गङ्गटा देख्यो भने आत्तिन्छ, त्यसको चक्करमा कहीँ प्लेनमा दुर्घटना नहोस्, त्यसकारण बन्द गर्न भनेको होइन, पर्दैन पर्दैन, नेपालको गङ्गटा हो क्या भन्छ। ल त्यसो भन्दा भन्दै त्यत्तिकै खाली डब्बा नै हालेर गयो। उहाँ पुग्यो, पुगेपछि त बडा जिज्ञासा भयो सबैलाई, यसले त बट्टै बन्द नगरिकन ल्याइ पुर्यायो। भारतको पहिलो पाली रहेछ, भारतले भने पहिले त नेपालकै भाइलाई दिइहालौँ, हेर्नुहोस् रोटी बेटीको सम्बन्ध जो छ भनेर दिइहालेछ। अनि भने एउटै कुरा बडा हामीलाई जिज्ञासा छ, त्यही भएर पहिलो नम्बरमा उसलाई हालेको कि बिर्कै नलगाए पनि यहाँ कसरी आयो यो बताइदिन पर्यो भनेको उसले नेपालको गङ्गटा हो त्यही भएर आयो भन्छ। फेरि अरे यो डाइलेक्ट त पुरानो भइसक्यो, नयाँ कुरो भन न केही। हाम्रो त बिर्को लाउँदा पनि कतिवटा भागेछन्, 10वटा लिएर आएको, दुईवटा मात्रै छ, सबै अरू निस्केछन् 8वटा, दुलो पारेर छेडेर कताबाट भागे भागे। तिमीले त बिर्कै नलगाई ल्याएको 10वटामा 10वटै यहाँ आइपुग्यो भनेपछि के कारण छ बताउनु भनेको नेपालको गङ्गटा हो भन्छ फेरि। त्यही भएर भन्यो। विशेषता बताउनु त के छ भनेको एउटा गङ्गटा माथि गयो भने चारवटा गङ्गटाले मिलेर हात र खुट्टा तान्छन् अनि कहिले निस्किनै सक्दैन बाहिर भनेर उसले उत्तर दिन्छ। त्यही भएर नेपालको गङ्गटा हो। स्थिति त्यस्तै छ हेर्नु झन्डै हाम्रो समाजमा, एउटा कोही माथि गयो भने चारवटा गङ्गटा मिलेर तान्न थालेपछि कसरी निस्कियोस् त त्यो चार दिवारीबाट बाहिर, बाहिर निस्किनै सक्दैन। यी देवीहरूलाई बडा पीडा भयो, तिनको त खुट्टा तान्नै पर्छ भनेर निर्णय भयो। खुट्टा तान्न कसलाई पठाउने भनेको आफ्नै श्रीमानलाई पठाउने। बुद्धिमान श्रीमतीले आफ्नो स्वामीलाई राजा बनाउँछिन् अरे, अनि स्वयं महारानी बनेर राज गर्छिन् अरे। मूर्ख श्रीमतीले आफ्नो स्वामीलाई दास बनाउँछिन् अरे, अनि दास कि श्रीमती को हुन्छ भन्नु त, दासी होइन त, अनि आफै दासी बनेर जिन्दगी घसिड्छिन् अरे। त्यस्तो हुन्छ हेर्नु। ती तीनजना रानीले भने त्रिदेवलाई जानु न जानु, तिनको खुट्टा तान्नु भनेपछि जानु परेन, बिचरा भिखारी बने तिनै देव। त्रिदेव भिखारी बनेर जान्छन् अनि गएर चाहिँ भिक्षाम देही भिक्षाम नो देही नह, हामीहरूलाई भिक्षा दिनुहोस् भनेर यसरी भिक्षाको याचना गरे। अनसुयाको आँगनमा गएर अनसुया भिक्षा पात्रमा भिक्षा लिएर आइन्द्र जसै हाल्न लाग्दै थिइन्, उनले भने हामी लिँदैनौँ भिक्षा भने फेरि भिक्षुकले, अनि भिक्षा पनि माग्छौ अनि फेरि भिक्षा लिँदैन भन्छौ, किन लिँदैनौ भनेको नग्न बनेर दिनुहोस् भने। तब अनसुयाले हातमा जल लिन्छन् अनि अभिमन्त्रित गरेर सिञ्चित गर्दछिन्, मैले यदि कुनै तपस्या गरेको छु, पुण्य गरेको छु, तत्काल तिमीहरू बालक बन 2 महिनाको भनेर यसरी 3 महिनाको बालक बन्ने श्राप दिन्छन्। तत्काल तिनैजना तपस्वी भएर आएको बालक बनेर रुन थाल्छन् आँगनमा। अनि बालकको सामु आमालाई के को लज्जा, उनले स्तनपान गराउँछिन् नग्न बनेर अनि स्तनकै भिक्षा प्रदान गर्दछिन्। हेर्नु त आमाहरूको हठले गर्दाखेरि बिचरा त्रिदेव बालक बनेर उहाँ खेल्न पर्यो, छैनन् यता स्वामी कहाँ गएछन् भनेर अब छटपटी हुन थाल्यो। खुट्टा तान्न पठाएको, आउनु नि भएन फर्केर, के भयो नि स्थिति। उनको तपस्या भङ्ग गर्न पठाएको भनेर खोज्न निस्किँदा त बालक बनेर पो रोइरहेछन् बिचरा। तिनैजना भागे त्यहाँबाट, अनि देवीहरू पनि। र यसरी राजा परीक्षितलाई भन्नुहुन्छ, हेर तिमीले परमात्मालाई जे पनि दिन्छौ नग्न बनेर देऊ। नग्न बनेर दिनु भनेको तिमी जे हौ जस्तो छौ त्यही रूपमा देऊ भनेको। नछोप आफूलाई, नढाक, नबनाऊ, मुखुन्डो नलगाऊ, नकाब नलगाऊ, जस्तो छौ त्यस्तै रूपमा जाऊ। मन्दिर त्यसैको लागि त बन्ने हो, हामी जे हौँ त्यही कमसेकम त्यहाँ गएर त सच्चा रूपमा देखियौँ भनेर। कमसेकम त्यहाँ त असली रूप आफ्नो देखाउँ मान्छे, तर त्यहाँ पनि छोपेर जान्छ, ढाकेर जान्छ, आफूलाई लुकाएर जान्छ, आफूलाई बनाएर श्रृङ्गार गरेर जान्छ। जो हो त्यही रूपमा जानुपर्छ, जस्तो छ त्यही रूपमा, आफूलाई कुनै रूपले ढाकछोप नगरिकन, नलुकाइकन तिमी त्यही रूपले प्रार्थना गर भनेर राजा परीक्षितलाई सम्झाउनु भयो। अनि अगाडि आकुति, देवहूति र प्रसूति तीनजना कन्यामध्ये प्रसूतिको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ, जसको विवाह प्रजापति नाम गरेको दक्षसँग हुँदछ। दक्ष प्रजापतिले ती कन्यासँग विवाह सम्पन्न गरे पश्चात उनीबाट थुप्रै सन्तानहरूको प्राकट्य हुँदछ र ती सन्तानहरूमध्ये सती एक थिइन्, जसको विवाह भगवान भोलेनाथसँग सम्पन्न भएको हुन्छ, शिवजीसँग सम्पन्न भएपछि दक्षसँग चाहिँ ज्वाइँ र ससुराको ड्याम पर्छ, सम्बन्ध बिग्रिन्छ। हेर्नु, ससुरा ज्वाइँको, ससुराली गएका थिए ज्वाइँ भगवान शिव, दक्ष आएछ कि उताबाट आउँदाखेरि सबैले उठेर नमस्कार नमस्कार भने ज्वाइँ उठेनछन्। ए ज्वाइँ नउठ्ने, रिस उठ्यो हेर्नु। अब ससुरालाई बडा रिस उठ्यो, कान रातो रातो बनाएर गाली गर्न थाले ससुराले नि ज्वाइँलाई। लाज पचेको भस्म लगाएर हिँड्छ शरीरमा, हेर न कस्तो छ रूप पनि खरानी दलेर, हेरिसक्नु छैन भन्दै गाली गर्न लाग्यो। मलाई त छोरी दिन मनै थिएन पटक्कै। ब्रह्माले आएर जबरजस्ती देऊ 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 भने, बाले आएर बाको कुरो काट्न सकेन, दिइहाल्यो। प्रेत वासेसु घोरेसु, सधैँ सधैँ भूत प्रेत प्रेता वासेसु घोरेसु प्रेतै भूत गणैवृत, सधैँ भूत प्रेत पिशाचहरूले घेरिएर बस्नेवाला, मसानमा बस्नेवाला, यस्तो दुष्ट भन्दै गाली गर्न लागे। भगवान भोलेनाथ हाँस्दै हुनुहुन्थ्यो, मुस्कुराएको। उता सेवकलाई सह्य भएन कि अनुयायीलाई सह्य भएन। हेर्नु, अनुयायीहरूलाई सह्य हुँदैन, अनुयायीहरू ड्याम पर्छन् यहाँ विभिन्न आफ्ना आफ्ना समुदाय पार्टीलाई लिएर, उहाँ माथिका नेताहरू चाहिँ मिलेर लु तिमी चाहिँ 10 लाखको यसपालि भ्रष्टाचार गर, म 5 लाखको मात्रै गर्छु, अर्को पालि मेरो 10 है भनेर मिलिमिली खान्छ। यता बङ्गारा झाराझार गर्यो, पानी बाराबार गर्यो, केही न केही होइन। अनुयायीलाई यता सह्य भएन, नन्दीश्वरले पनि गाली गरे। जसले शिवको निन्दा गर्छ तत्त्व विमुखो भवे, तात्विक ज्ञानदेखि त्यो विमुख बनेर जाओस् भनेर यसरी श्राप दिए। त्यो विद्वत गोष्ठी क्षणभरमा श्राप गोष्ठीमा परिणत भयो। एकले अर्कोलाई श्राप गर्न लागे, गाली गलोज गरेर। गालीसम्म त ठिकै थियो, ताली नि बजाउन लागेपछि लु यसरी त हुँदैन भनेर भगवान भोलेनाथले आफ्ना दूतहरूलाई सेवकलाई समेट्नु भयो र भन्नुभयो, लु हिँड कैलाशतर्फ। सबै भगवान भोलेनाथको जय जयकार गर्दै कैलाशतर्फ गए। अब यसलाई यज्ञमा भाग दिनु हुँदैन भनेर निर्णय भयो त्यस पछाडि। अनि ब्राह्मणहरूलाई भने कि शिवलाई भाग नदिकन यज्ञ गर अब भने राजाले नि, दक्षले त्यसो भनेको। ब्राह्मणहरूले भने महाराज शिवजीलाई स्थापना नगरी त हामी त यज्ञ गर्न जान्दैनौँ, त्यस्तो त विधानै शास्त्रमा छैन भनेको। गर गर विधान नभए अब आजदेखि विधान बनाऊ, त्यस्ता भूत प्रेत पिशाचसँग खेल्नेलाई कसले दिन्छ भाग भनेर दक्षले त्यसो भनेपछि लु म दक्षिणा धेरै धेरै दिन्छु भनेको दक्षिणाको लोभमा आए ब्राह्मण। कहिलेकाहीँ बिक्छन् हेर्नु, ब्राह्मण पनि खालखालका हुन्छन्। पैसा अलिकति दिन्छु भनेको शिवजीको पूजै नगरी मलाई आउँछ भन्दै आयो अगाडिबाट पाखुरा सुर्केर मन्त्र पढ्न। अनि यज्ञ गराउन थाले। बृहस्पति सब नाम गरेको यज्ञ गर्दै थिए, जहाँ शिवजीलाई निमन्त्रणा पनि थिएन, भाग पनि थिएन, शिवजीको स्थापनै गरिएको थिएन। सबै सबै देवी देवता आउन लागे। अलिअलि थाहा पाएपछि नि मान्छे कस्तो हुन्छ, बडा व्यङ्ग गर्दै हिँड्छ होइन, व्यङ्ग गर्दै एकदम घोच्दै घोच्दै हिँड्छ। अर्कालाई घोच्दा आफूलाई शीतल भए जस्तो महसुस गर्छन् कति मान्छे। त्यसै गरी एकजना घोच्दै घोच्दै आइछिन् सखी नि, सती यसो जल अर्पण गरेर बाहिर कैलाशको टाकुरामा निस्केकी रहेछन् सूर्यलाई जल चढाउनु। त्यति बेलै छेउैबाट दूर एकदम त्यो एरोप्लेन लिएर नि, आजको भाषामा भन्दा विमान लिएर चाहिँ नजिकबाट आइने एउटी साथी ए सती तिमी जाँदिनौ भन्, कहाँ हौ भनेको, तिम्रो माइतमा त्यत्रो यज्ञ हुँदै बोलाएनन् कि क्या बाले, सतीलाई त बोलाएको छैन अरे भन्ने अलिअलि सुनेको थियो होला नि त गाईको। अनि छेडेको, छेडखानी गरेको नि, जाँदिनौ जाँदिनौ भनेको सतीले सबै थाहा भए जस्तै गरिन्, तर थाहा चाहिँ थिएन। ए म आउँछु नि, केही कारणले मैले आउन सकेको थिइनँ, तिमीहरू जाँदै गर, म भोलि मात्रै आउँछु भनेर टारिन्। जबकि पहिलोपल्ट उनलाई थाहा हुँदै थियो कि पिताको घरमा त यज्ञ चल्दै रहेछ भनेर। त्यसपछि गएर अनि भोलेनाथलाई भनिन्, स्वामीजी जाउँ न हामी पनि यज्ञमा भनिन्। भगवान भोलेनाथले सोध्नुभयो कहाँ चल्दैछ अरे यज्ञ भन त भनेको। प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिशराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति यद्यर्थिता मे विबुधा व्रजन्ति। प्रजापतेस्ते ससुर, महाराज तपाईँको ससुरालीमा नि भनिन्, आफ्नो माइतमा भनिनन् उनले, सम्बन्ध अलि नजिक बनाएको होला। बडा विशाल यज्ञ चल्दैछ अरे जाउँ न महाराज भनेपछि भगवान भोलेनाथले भन्नुभयो जहाँ निम्तो छैन त्यहाँ त जानु हुँदैन भन्नुभयो। त्यसो भनेपछि अनि सतीले भनिन् तपाईँले होइन हिजो मात्रै उपदेश गर्दा भनेको आफ्नो साथीको घरमा, गुरुको घरमा, शिष्यको घरमा, मित्रको घरमा, आमा बुवाको घरमा नबोलाई जान मिल्छ भनेर, अनि किन निम्तो पर्खिनु भनेको होइन। प्रेम छैन भने त मित्रले नबोलाए पनि कसरी जानु त, जहाँ प्रेम छ भने त जान सक्यो नबोलाए पनि। प्रेमै छैन, घृणा गर्छ, तिरस्कार गर्छ, छिछि दूर दूर गर्छ भने त त्यहाँ सम्बन्ध पनि त तबसम्म मात्रै त हुन्छ। प्रेम भन्ने कुरा जबसम्म सम्बन्ध राम्रो छ। विचार गर्नु त, म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने सम्बन्ध बिग्रियो भने म तिमीसँग बाँच्नै सक्दिनँ भन्न थाल्छ, अनि डिभोर्स हुन्छ होइन। तिमी बिना बाँच्नै सक्दिनँ डार्लिङ भनेर कोर्ट म्यारिज गर्छन्, हतार हतार बाबुआमाले दिएनन् भने पनि एक दुई वर्ष पछाडि तिमीसँग बाँच्नै सक्दिनँ भन्छन् र फेरि डिभोर्स पेपरमा साइन गर्छन्। अनि हिजोसम्म अलिअलि सम्बन्ध राम्रो हुन्जेल नि, अलिकति मलाई चोट लाग्दा मान्नु तपाईँ र मेरो सम्बन्ध एकदमै राम्रो छ भने मलाई अलिकति खरोच हुँदा, अलिकति पिल्सिँदाखेरि तपाईँको आँखाभरि आँसु हुन्छ, भित्र कता कता दुख्छ, तर मेरो हात च्वाट्टै छिन्यो, सम्बन्ध तपाईँ र मेरो बिग्रिसकेको छ भने ठिक्क भएर भनेर काखी बजाउँछ होइन। दुख्छ त्यतिखेर भन्नु त दुख्दैन। त्यसकारण यावत यस्यै सम्बन्धो ममत्वम तावते पहि, जबसम्म सम्बन्ध राम्रो छ भने तबसम्म मात्रै हुन् ती आँसु पनि। सम्बन्ध बिग्रेका दिन ठिक्क भएर चिङ भएर भन्न थाल्छ मान्छे होइन भन्नु त। सम्बन्ध नराम्रो छ भने आँसु आउँछ त, भित्रभित्रै भएर मान्छे कमको हुन्छ, ए त्यस्ता हुन्छन् देवी। त्यसकारण सम्बन्ध राम्रो छैन कि प्रेम छैन त्यहाँ नजाऊ भन्नुभयो शिवले। त्यसो भनेको मन मान्छ त। उनी भन्दछिन् हेर्नु यज्ञको बहाना हामी त 16-16 जना छोरीहरू, अहिले त कथा हुन्छ होइन त्यस्तो कुरा, पहिले पहिले 15-16 जना 10 जना त हाम्रा आमाहरू पनि, 7 बहिनी दिदी बहिनी अनि 3 भाइ दाजुभाइ, 16 जना सन्तानमा हेर्नु कसैसँग बिहे पछाडि भेट भएन एकैचोटि। जेठी आउँदा माइली आउँदिन, माइली आउँदा साइली आउँदिन, साइली आउँदा काइली आउँदिन, काइली आउँदा अन्तरी आउँदिन, अन्तरी आउँदा त्यस पछाडि के हुन्छ, जन्तरी जन्तरी लखन्तरी ल मिलाएर बुझ्नु उता सब कोही आउँदैन। कमसेकम यज्ञको बहाना सबैसँग भेट हुन्छ, जाउँ न जाउँ भनिन्। त्यसो भनेको भगवान् भोलेनाथले भन्नुभयो तिमी जान्छौ भने जाऊ देवी, तर म जाने सल्लाह चाहिँ दिन्न, म चाहिँ जान्न, तिमीलाई जान्नु छ भने जाऊ, म चाहिँ जान्न भनेर यसरी सम्झाउनु भयो। मनै मानेन सतीको नि। एकतिर आफ्नो मातापिताको प्रेमको डोरीले यसरी तान्छ कि त्यसलाई तोड्न सक्दिनन्, अर्कोतिर पतिको आज्ञाको तगारा यस्तो लागेको छ त्यसलाई भत्काउन खोल्न सक्दिनन्। के गरौँ गरौँ उनी अन्तर्द्वन्द्वमा पर्छिन्। अनि मनमा नै उनले निर्णय गर्छिन्, अन्तसबाट निर्णय गर्छिन्, जेसुकै भए पनि मेरो स्वामी त नि भोलेनाथ उहाँको एउटा नाम, भोला भाला हुनुहुन्छ। एकपल्ट हाँसेर स्वामी भन्यो भने खुसी भइहाल्नुहुन्छ, केही पर्दैन। एकदम रिसाएको बेला पनि मुस्कुराएर स्वामी भन्यो भने बास काम पुगिहाल्छ। त्यस कारणले गर्दा आएर मनाउन सक्छु आफ्नो स्वामीलाई त, जान्छु यसैको बहाना किन दुनियाँलाई रमिता देखाउनु जानु पर्यो भनेर माइत जान्छिन्।
अब हामी पनि त पुराणमा पूजामा कसैको निमन्त्रणामा गयौँ भने खाली हात जान्छौँ त भन्नु त? खाली हात जानु हुँदैन, केही नभए कमसेकम एउटा फुलको थुङ्गा बोकेर जान्छौँ। त्यसै गरी उनले पनि बेलपत्र टिप्छिन्, अलिकति दुध लिन्छिन्, भगवान विष्णुलाई प्यारो लाग्ने तुलसीको माला बनाउँछिन्, तुलसीको दल लिन्छिन्, तुलसी पत्ताको माला बनाएर यस्ता अनेक भगवान गणेशलाई भनेर दुबोको सुन्दर माला उन्छिन् अनि जान्छिन् कनखल क्षेत्रतर्फ। जब जानै लागेको देख्नुभयो भगवान भोलेनाथले सतीलाई, नन्दीश्वरलाई भन्नुभयो जाऊ पुर्याएर आऊ भनेपछि नन्दीश्वर दौडिँदै जाँदछन्, उनी पुर्याउन भनेर निस्कन्छन् र नन्दीश्वरले आनन्दपूर्वक त्यो यात्रालाई सफलपूर्वक यज्ञस्थलसम्म पुर्याउँछन्। पुर्याएपछि बिस्तारै माता सती यज्ञस्थलमा प्रवेश गर्नुहुन्छ अनि पितालाई नमस्कार गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। छोरीले देखेर आफ्नो पितालाई नमस्कार भनेको उता फर्क्यो दक्ष त नि छोरीलाई देख्ने बित्तिकै, यसलाई बोलाएको पनि थिएन, कहाँबाट आइछ यो भन्दै उता फर्क्यो। त्यसरी भुतभुताउँदै बडा नरमाइलो लाग्यो सतीलाई। शिवले भनेको सम्झिन एकछिन विचार गर्नु त, माइत जाँदा त कमसेकम यसो मनको बह पोख्न पाइन्छ, दुई चार दिन भए पनि आनन्दले बस्न पाइन्छ भनेर गएकी छोरीलाई बाउले नि कहाँबाट आइछ यो भनेपछि कस्तो भयो होला त्यो? तपाईँ माइत गएको क्षण सम्झिनुहोस् अनि पिताले त्यस्तो वचन लगाउनुहुन्छ, लगाएको कल्पना गर्नुहोस् त कस्तो होला। केही भनिनन् सतीले, उनी चुपचाप यज्ञ मण्डपमा प्रवेश गरिन् अनि भगवान गणेशलाई दुबोको सुन्दर माला लगाइन्, वन्दन गरिन्, देवीको लागि भनेर सुन्दर पुष्पको हार चढाइन्, सूर्यलाई अर्घ्य प्रदान गरिन्, भगवान विष्णुलाई तुलसीको माला अर्पण गरिन् र चारैतिर घुमिन्। बेलपत्र हातमै रह्यो, दुध हातमै रह्यो, भगवान भोलेनाथलाई चढाउन भनेर ल्याएको। चारैतिर घुमेर हेरिन्, कहीँ देखिनन्। ब्राह्मणहरूलाई सोधिन्, देवता भगवान भोलेनाथको स्थान कहाँ छ? मैले ल्याएको बेलपत्र हातमै रह्यो, थालीमै रह्यो, चढाउने ठाउँै पाइनँ भनेको। त्यो भूत प्रेतसँग खेल्नेवाला, मसानमा बस्नेवाला, मसानको धुलोले शरीरलाई लेपन गर्नेवाला, त्यस्तोलाई यस्तो पवित्र यज्ञमा स्थापना गरिँदैन, गरेको छैन, तिमी जाऊ उता। त्यस्ता शिवको पूजा गर्नेहरूलाई यहाँ अधिकार छैन भन्दै गाली गर्न लागे ब्राह्मणहरूले। त्यसो भनेपछि उनी चुपचाप त्यहाँबाट निस्किन्। नआउनु थियो, आखिर आइहालेँ, कमसेकम आमा र दिदीबहिनीलाई भेटेर जान्छु, कति खुसी हुनुहुन्छ होला आज दिदीबहिनीहरूसँग भेट हुँदा, सबैको एकसाथ भेट हुन्छ, यो कुरा ठिकै छ, जे भयो भयो जस्तो लाग्छ। अनि दिदीबहिनीसँग भेट गर्न भनेर जान्छन्, आमासँग भेट गर्न भनेर जान्छन्। जाँदाखेरि आमाले पनि भेट त दिनुभयो, तर केही डराए जस्तो, मनमा कहाँ कहाँ केही लुकाए जस्तो, छुपाए जस्तो, केही डराएर कुरा गर्नुभयो, भेट दिनुभयो। दिदीबहिनीहरू काने खुसी गर्न लागे आपसमा नि, यसलाई त बोलाएको थिएन, अरे त कहाँबाट आइछ, कसले भनेछ, कसले बोलाइदिएछ, कि आफै थाहा पाएर आई, आफै त नआउनु पर्ने, म भए त आउने थिइनँ है नबोलाई। यसरी दिदीबहिनीले काने खुसी गरेको देखेपछि बडा पीडा भयो उनलाई। भलै आमा सादरले मिलिन्, दिदीबहिनीहरूले गरेको काने खुसीले बडा पीडा भयो उनलाई। सादर भले ही मिली एक माता,
सादर भले ही मिली एक माता, भगिनी मिली बहुत मुस्काता, भगिनी मिली बहुत मुस्काता।
हाँस्छन् दिदीबहिनीहरू खुब, व्यङ्ग गरेर नि हाँसो हुन्छ नि, व्यङ्गको हाँसो, कसैलाई मजाक बनाएर हाँसो। हाँस्दाखेरि 30वटा मांसपेशीको एकैचोटि व्यायाम हुन्छ, धेरै फाइदा छ। हाँस्नु राम्रो हो, तर कसैलाई मजाक बनाएर हाँस्यो भने महाभारत हुन्छ। द्रौपदी हाँस्न नजानेकै कारण महाभारत भयो। अन्धको छोरो अन्धै हुन्छ भनेर हाँसेकी थिइन्, दुर्योधनलाई इङ्गित गरेर महाभारत भयो। हाँस्दा फाइदा पनि छ, नोक्सान पनि छ। हाँस्नु राम्रो हो, तर कसैलाई मजाक बनाएर होइन, कसैलाई व्यङ्ग गरेर होइन। सतीलाई खुब व्यङ्ग गरेर हाँसे दिदीबहिनीहरू। उनी बाहिर निस्किन्, बाहिर निस्केको ब्राह्मणहरूले पनि खुब निन्दा गरे। दक्षले त्यो गाली गर्न लाग्यो, त्यो प्रेतको साथमा घुम्नेवालाको पूजा गर्नेवाला अर्धाङ्गिनी आएर हाम्रो यज्ञलाई अपवित्र बनाई भन्दै शिवको खुब निन्दा गरेपछि शिवपुराणमा के लेखेको छ भने जहाँ शिवको निन्दा हुन्छ या त त्यो सुन्दै नसुन्नु सकिन्, कान बन्द गर्ने, यदि सकिन्छ भने त त्यसलाई वध नै गर्दै हुन्छ, मारे नै हुन्छ जसले शिवको निन्दा गर्दछ भनेरसम्म उल्लेख गरेको पाइन्छ। सतीले कसैलाई वध त गर्न चाहिनन्, उनले कान बन्द गर्न पनि सकिनन्, कतिन्जेल बन्द गर्ने। फर्केर जाँदा पनि भगवान भोलेनाथले त स्वीकार्नुहोला, तर दाक्षायणी भनेर बोलाउनुहुन्छ। दाक्षायणी भनेको दक्षकी छोरी भनेर। यो दक्षसँग सम्बन्ध जोड्नेवाला शरीर अब मलाई धारण गर्नु छैन, धिक्कार छ यस्तो शरीरलाई पनि भनेर उनले योगद्वारा आफ्नो शरीरमा नै अग्निको निर्माण गर्छिन्। हाम्रो शरीरभित्र पनि अग्नि हुन्छ। शरीरमा तीनवटा अग्निहरू छन्, बेलुका काम लाग्न सक्छ। हाम्रो शरीरमा तीन किसिमका अग्निहरू हुन्छन्। एउटा खाएको पचाउने हुन्छ, जठराग्नि भनिन्छ त्यसलाई। खाएको पचाउने के हो? जठराग्नि। अनि अर्को हुन्छ नेत्राग्नि। सूर्यमा जुन तत्त्व छ नि, सूर्य पनि आगोको पिण्ड हो। सूर्य भनेको, नेत्र भनेको आँखा, आँखामा पनि त्यही अग्निको तत्त्व छ, त्यही भएर हेरेको हामीले देखेको, नत्र देखिँदैन। अग्नि तत्त्व आँखामा नहुने पनि देखिँदैन। अर्को नेत्राग्नि। अनि अर्को हुन्छ क्रोधाग्नि। क्रोधलाई पनि अग्नि भन्छ। रिसाउँदा पनि त्यहाँ आगोले काम गरिरहन्छ, तातो क्या, एकदम तातो तातो हुन्छ। रिसाएपछि यसो छाम्नु शरीर तपाईँ रिसका झकमा एक दिन सम्झेर। तीनवटा अग्निहरू हुन्छन्। तिनै अग्निलाई उनले प्रज्वलित गरिन् अनि आफ्नो शरीरलाई परित्याग गरिदिन्। चारैतिर हाहाकार फैलियो र त्यो खबर नारदले लिएर पुग्नुभयो कैलाशमा। भगवान भोलेनाथले सुन्ने बित्तिकै आफ्नो जटालाई जमिनमा पछार्नुहुन्छ उखालेर, त्यहाँबाट वीरभद्रको प्राकट्य हुँदछ। वीरभद्र भगवानको। अनि वीरभद्रले हात जोडेर भन्नुभयो, प्रभु मलाई आज्ञा दिनुहोस्, के गरौँ म भनेको, जाऊ गएर दक्षसहित यज्ञलाई विध्वंस गरिदेऊ भनेपछि अनि आउँदछन् आफ्ना परिकर सेनाहरूको साथमा, उच्च हाहाकार गर्दै उच्च स्वरमा धुलो उडाउँदै आउँदछन्। त्यो चारैतिर धुलोको कणहरूले अँध्यारो जस्तो हुँदछ। तब दक्ष मनमा नै कल्पना गर्दछ, होइन यो कहाँबाट यस्तो अँध्यारो भयो, दिउँसै अँध्यारो भइरहेछ, कतै डाकुहरू कहीँ डाका डालेर त दौडिँदै छैनन्, यतिखेर गो दोहनको बेला पनि भएको छैन, गोधुली साँझको समय त होइन कि गाई चरेर फर्किँदैछन् अनि धुलो उडेको होस्, के भएर आकाशलाई सारा धुलोले ढाकिरहेको छ भनेर ऊ चिन्तन गर्दा गर्दै सम्पूर्ण आफ्ना सेनाहरूका साथमा त्यहाँ वीरभद्र पुग्दछन्। तब नन्दीश्वरले सङ्केत गर्छन्, को को हाँसेका थिए त्यहाँ भाग लिनेहरू, कसले दारी मुसार्दै खुब व्यङ्ग गरेका थिए, सबलाई सङ्केत गरेपछि अनि वीरभद्रले एक एकको भृगुम बबन्द मणिमान वीरभद्र प्रजापतिम चण्डीश पूषणम देवम भगम नन्दीश्वरो ग्रहित। भृगुलाई मणिमानले बाँध्दछन् अनि वीरभद्रले प्रजापति दक्षलाई चण्डीश पूषणम देवम, पूषा देवतालाई चण्डीले अनि भगदेवतालाई नन्दीश्वरले, र यसरी जस्तो जस्तो रूपमा बताउँछन्, जुन जुन स्वरूपमा जसरी उनीहरूले व्यङ्ग गरेका थिए त्यही त्यही रूपमा चाहिँ अनि आक्रमण गर्न लाग्दछन्। महाराज यसले त नि यसरी जुङ्गा मटारेको थियो, हामीलाई खुब अपमान गर्दै भृगुले भनेको च्याप्पै जुङ्गा समाएछन् र सबै जुङ्गै उखाल्दैछन्। पुखा देवता खुब हाँस्दै थिए, दाँत देखाइ देखाइ भनेको एक मुखा दिएको सबै बत्तीसै दन्त झऱ्यो। यिनले त ठुल्ठुलो आँखा बनाएर हेर्दै थिए भनेको तिनको आँखै फोडिदिन्छन्। दक्षले चाहिँ के गर्यो भनेको दक्षले त शिर ठाडो बनाएर खुब अभिमानसँग टाउको हल्लाएको थियो महाराज भनेको उसको पनि शिरै काटिदिन्छन्। र यसरी यज्ञ विध्वंस हुन्छ, चारैतिर हाहाकार फैलिन्छ, ती देवताहरू अङ्गभङ्ग भएर चारैतिर भाग्न लाग्दछन्। भगवान भोलेनाथको अनि शरणमा जान पर्यो भनेर निर्णय गर्छन्, शरणमा जाउँ, भगवान भोलेनाथ त कुपित हुनुहुन्छ, के गर्ने अब? तब उनीहरू ब्रह्माजीका शरणमा जान्छन् र ब्रह्मालाई भन्दछन्, महाराज हामीलाई बचाउनु पर्यो, हाम्रो त यजमानको पनि वध भयो, टाउकै छिनाए, अब के गर्ने होला प्रभु भनेपछि ब्रह्माले भन्नुभयो, म त केही पनि गर्न सक्दिनँ, हिँड जाउँ कैलाशमै जाउँ, भगवान भोलेनाथको प्रार्थना गरौँ, उहाँले नै केही गर्न सक्नुहुन्छ भनेपछि सबै देवताहरू साथमा मिलेर ब्रह्माजीलाई अगाडि लगाएर जान्छन् कैलाश पर्वततर्फ अनि दिव्य भगवान भोलेनाथको वन्दन गर्दछ। छैन भने पूषा देवताले त्यसो भनेको त्यसो भए तिमी सातु खानु भन्नुभयो। अर्काले भने मेरो त दारी जुङ्गा सबै उखाल्दै महाराज भनेको, लु तिम्रो चाहिँ त्यसो भए बोकाको जस्तै दारी होस् भनेर अलिकति टाँस दिनुभएछ। म त आँखै देख्दिनँ भनेको तिमी लौरोको सहाराले हिँड्नु, अब कसले आँखा ठुल्ठुला देखाउनु लागेको थियो भनेर तिनलाई पनि सम्झाउनुपर्छ। महाराज सबैको त ठिकै छ, जजमानको मुख्य यजमानको त टाउकै छैन भने, लु जाऊ त्यसो भए उत्तरतर्फ जाऊ, जे भेट्छौ त्यसैको टाउको लिएर आइहाल भनेको। उँभो जाँदै थिए, बाख्रो कराउँदै रहेछ, बोकाको टाउको छिनाएर त्यही बोकाको टाउको ल्याएर जोडिदियो। अपरेसन सक्सेस भयो, हेर्नु बाँचे यजमान। अनि प्रार्थना गर्न लागे दक्षले। त्यही भएर अहिले पनि बङ्गाली समाजमा नि, बङ्गालीहरूको समाजमा तपाईँ कति जान्नुहुन्छ, आसामतिर बङ्गालतिर बसेर आउनु भएको छ भने तपाईँलाई थाहा छ, यसरी ओठ बजाउँछन् अनि प्रार्थना गर्छन् कि उनीहरू। हामीले यसो हात जोडेर मन्दिरमा प्रार्थना गर्छौँ नि, त्यसै गरी त्यहाँका महिला पुरुषहरू मन्दिरमा गए भने ओठ दुईवटा ओठ यसरी औँलाले हल्लाएर बजाउँछन् अनि प्रार्थना गर्दछन्। त्यसरी प्रार्थना गर्दा शिव खुसी हुनुहुन्छ भनेर नि त्यस्तो मान्यता आज पनि रहेको छ। त्यो बङ्गाली समाजमा विशेष गरेर अझै छँदैछ, आजभोलि पनि छँदैछ। र यो सबै कुरा चाहिँ अब त्यो वाहियात लाग्छ सुन्दाखेरि तपाईँलाई, केवल मैले स्मृति गराउन चाहेँ। The father of surgery भनेर कसलाई चिनिन्छ तपाईँलाई थाहा छ? सर्जनका पिता भनेर के भन्छ सर्जनलाई नेपालीमा? चिरफार। चिरफार भन्न सक्यो, अहिले त्यही शब्द भने मैले। त्यो चिरफारका पिता भनेर कसलाई चिनिन्छ थाहा छ? ऋषि सुश्रुत। सुश्रुत नाम गरेको ऋषिलाई the father of surgery भनिन्छ। दुनियाँभरमै त्यही कुरा पढाइ हुन्छ, तर हामीलाई चाहिँ पढाइ हुँदैन, हाम्रो नेपालमा पढाइ हुँदैन, त्यही भएर हामीलाई थाहा छैन, किनकि हाम्रा बारेमा हामीलाई पढाउँदैनन्। शैक्षिक रूपले पनि बौद्धिक रूपले पनि हामीलाई दास बनाउने ठुलो षड्यन्त्र चल्दैछ। त्यही भएर हाम्रा बारेमा मूल्यवान चिजहरू पढाइ हुँदैन, जबकि विश्वले पढ्छ the father of surgery भनेर ऋषि सुश्रुत नै हो। अब ती ऋषि सुश्रुतले लेखेको एउटा ग्रन्थ छ सुश्रुत संहिता। हेर्नु त गुगलले के भन्दो रहेछ, मान्छ कि मान्दैन भनिहाल्नुहोस् मलाई फट्ट। हो सुश्रुत नै हो, सुश्रुता होला होइन? सुश्रुता त्यो अङ्ग्रेजीकरण भएको, यसले त हाम्रो लवज बिगारिदिन्छ। अब विचार गर्नु त अलिअलि संस्कृत पढेको मान्छेको सङ्गत नहुने हो भने त्यो सुश्रुतलाई सुश्रुता भन्ने भएन त। अब मैले सुश्रुत नभन्ने हो भने तपाईँले के भन्नुहुने भयो, आफैभन्दा सुश्रुता भन्नुहुन्छ। त्यसरी हाम्रो भाषै बिगारिदिन आँटिसक्यो यिनीहरूले। यी ग्रन्थ लेखे यिनले, यी ऋषिले सुश्रुत संहिता भन्ने, यसमा 117वटा औजारको नाम छ अपरेसन गर्दा प्रयोग हुने। प्लास्टिक सर्जरीको कुरा त्यहाँ वर्णन छ। लेखेर के फरक पर्छ, जीवन त बदलेन नि भन्नुहुन्छ होला। यो कुरो त हाम्रो शास्त्रले गर्छ। ननिवर्ते त तिमिरम कदाचित दीप वार्ता या दियोको कुरा गरेर अँध्यारो मेटिँदैन। म दियो बाल्छु, अब दियो होइन पुल्ठै बाल्छु, 10वटा पुल्ठो एकैचोटि बाल्छु भनेर भाषण गर्दा उज्यालो हुन्छ? त्यसरी विकास हुने भए त हाम्रो देश त अमेरिकाभन्दा अगाडि हुन्थ्यो। आज कति भाषण गरे गरे म जन्मिकन पनि, मैले बुझ्ने भइकन पनि हाम्रा नेताले हाम्रा ठाउँमा आएर होइन, प्रधानमन्त्री भइसकेका राष्ट्रपति भइसकेका मान्छे आएर यहाँ भाषण नगरेका हुन् र दियोका बारेमा कुरा गर्दा अँध्यारो मेटियो र मेटिँदैन नि त। त्यो कुरा त शास्त्रले बार बार भनिरहेछ। ननिवर्ते त तिमिरम, तिमिरम भनेको अन्धकार, ननिवर्ते त भनेको नष्ट हुँदैन कदाचित कहिल्यै पनि। दीप वार्ता या दियोको बारेमा कुरा गरेर, दियोको बारेमा भाषण गरेर, दियोको विशेषता बताएर, दियोको वर्णन गरेर, दियोको स्तुति गरेर दियो बाल्छु भनेर अँध्यारो मेटिँदैन, दियो बाल्नुपर्छ भन्ने शास्त्रले कुरा मात्रै गर्दैन, कर्म पनि गर्दछ। तिर्सीले प्लास्टिक सर्जरी गरेको कुरा लेखेको छ सुश्रुत संहितामा, पढ्नुहोस्, नेपालीमा पनि अनुवाद छ होला जहाँसम्म मलाई लाग्छ, छैन भने संस्कृतमै ग्रन्थ भेटेर ल्याउनुहोस्, म अनुवाद गरेर पढाइदिउँला। ल कमसेकम अलिअलि चाहिँ अनुवाद गर्न सक्छु, म पढाइदिन्छु, मैले जाने जति संस्कृत सामान्य बुझ्छु म। त्यसो भएर चाहनुभयो भने आएर पढ्दा हुन्छ सुश्रुत संहिता। त्यहाँ 117वटा औजार अपरेसन गर्दा लाग्ने कुराहरू, अनि एउटालाई अपरेसन गरेपछि अर्कोलाई कसरी गर्ने भन्दा पानी उमालेर, पानीमा त्यो औजारलाई उमालेर अनि मात्रै अर्कोलाई तिनले प्रयोग गर्थे। ऋषि सुश्रुतले उनले आफ्ना शिष्यहरूलाई त्यो कुरा सिकाएका थिए। प्लास्टिक सर्जरी गरे, कृत्रिम अङ्ग लगाए, जस्तो कृत्रिम अङ्ग भनेको अर्को अङ्ग लगाउने क्या, अप्राकृतिक अङ्ग लगाउनेदेखि लिएर गएर अर्को जीवको अङ्ग अर्को जीवमा लगाउने, जस्तो बाँदरको अङ्ग चाहिँ मान्नु मान्छेलाई लगाए जस्तो, त्यसरी चाहिँ कृत्रिम अङ्गहरू लगाएको कुरो त्यहाँ लेखेको छ। अनि यो कुरो चाहिँ, यो ग्रन्थ चाहिँ पहिलोपल्ट नागार्जुन नाम गरेका विद्वानले भेटे, जसलाई अङ्ग्रेजी पनि आउँथ्यो, संस्कृत पनि आउँथ्यो, अनि उसले अनुवाद गरे। अनुवाद गरेर लिएर गएर उनले रसियामा पुर्याए त्यो ग्रन्थ। सबभन्दा पहिले रसिया पुग्यो। रसिया पुगेपछि रसियाका विद्वानहरूले हेरेपछि ओहो यो त मूल्यवान चिज रहेछ भनेर भ्यागुतालाई अपरेसन गरे। पहिले चिरफार गरेर चेक गरे, राखे त्यो भ्यागुतालाई जतनसँग, अपरेसन सक्सेस भयो। अनि बिस्तारै बिस्तारै जीव जन्तुहरूलाई गर्दै गर्दै अनि मान्छेलाई अपरेसन गर्न थाले। त्यही भएर रसिया सरकारले आज पनि दुनियाँको सबैभन्दा सुन्दर सहरको नाम के हो थाहा छ? विश्वको सबैभन्दा सुन्दर सहरको नाम मस्को, जो रसियाकै हो, मस्को सहर। मस्को सहरमा अहिले पनि ऋषि सुश्रुतको ठुलो स्ट्याच्यु बनाएको छ, ठुलो मूर्ति राखेको छ। त्यो मूर्ति मैले पनि मोबाइलमा सेभ गरेर राखेको छु, धेरै लामो स्ट्याटस लेखेको छ त्यहाँनिर।
त्यो स्ट्याटस सहित त्यो मूर्ति त्यहाँ भएका अहिले त देश विदेश सबैतिर हुनुहुन्छ नि त होइन। जस कुनै माध्यमद्वारा त्यहाँको चाहिँ त्यो मूर्ति त्यहाँ भएको कुरा हो कि होइन भनेर मैले आफैले प्रमाणित गर्ने कोसिस गरेको छु। अनि हो यहाँ छ मूर्ति भनेर सबै कुरो त गुगलको पनि भरोसा हुँदैन नि त, त्यसैलाई गुरु मान्दा त बिग्रिन्छ फेरि हेर्नु। तसर्थ त्यहाँ ऋषि सुश्रुतको ठुलो मूर्ति राखेको छ, उनीहरूले आदर्श मान्छन् ऋषि सुश्रुतलाई। अनि हामी चाहिँ हाम्रा पुराणहरूमा वर्णन गर्छ रातो कपडाले बाँधेर चाहिँ तिल चढाएर अनि सिरानी मुनि हालेपछि भूत प्रेत आउँदैन भने। तसर्थ यी कुराहरू टाउको चट्टै छिन्दा पनि कति मिनटभित्र जोडिन्छ भन्ने कुराहरू होलान्, जोडिन्छ जोडिँदैन भन्ने कुरा यी सबै रूढिवाद भन्छौँ हामी। धर्मलाई मान्नै पऱ्यो भने मान्नेले पनि रातो कपडा बाँधेर केवल सिरानी मुनि राख्नमै आफूलाई सान्त्वना ठान्छ, निडर बनेको ठान्छ, डर लाग्दैन, भयमुक्त बन्छ र आनन्दले शुद्ध छ, प्रयोग गर्दैनौँ। अनि जसले प्रयोग गर्छ ऊ वैज्ञानिक बन्छ। अनि कुरो गरेर त हुँदैन नि त, काम गर्नु पर्यो भन्छौँ हामी, काम गरौँ भनेर यी कुरो बताएको। सबको आफ्ना आफ्ना भूमिका छन्। नेपालमा त सरकारले लगानी गर्दैन यस्तो क्षेत्रमा, त्यो पक्का थाहा छ। त्यसो भएको कारणले गर्दा कमसेकम देश विदेशमा पुग्नुभएका हाम्रा दाजुभाइहरूले गर्न सक्नुहुन्छ यी कुराहरूमा अनुसन्धान। हिजो अस्ति पनि त यो च्वाट्टै औँला छिन्दा जोडिन्थ्यो र जोडिँदैन थियो नि त, आज बिएनसीले जोड्छ, हात छिनिहाल्यो भने कुदेर हात लिएर जानु तपाईँ जोडिदिन्छ, एकदम फेरि पहिलेको जस्तो हुन्छ, च्वाट्टै छिनेकै पुरै गिडिएको अहिले जोडिन्छ। राइट्स दाजुभाइका बाउले के भने नि, अब दुनियाँमा कुनै सृजना सम्भवै छैन, अब कुनै सृजनै हुँदैन भनेको उनको तालु कपाल उड्ने गरी, तालुको सबै कपाल उखालिने गरी ती उनकै तालुबाट बाउकै तालु उड्ने गरी प्लेन उडाइदिए क्या दाजुभाइले बनाएर नि, बाउको सातो जाने गरी। भनेको असम्भव भन्ने कुरा हुँदैन विज्ञानको क्षेत्रमा। तसर्थ यी कुराहरू केवल भनिएका मात्रै होइनन्, यिनलाई प्रयोग गर्न सकियो भने आज पनि हाम्रा घरमा, हाम्रा कुल खानदानमा छोरा नातिहरू वैज्ञानिक बन्न सक्छन्। दक्षको टाउको जोडिएको कुरा केवल पौराणिक मात्रै नमान्नुहोला। ऋषि सुश्रुतको उदाहरण दिएँ यहाँहरूलाई मैले, Sushruta Samhita, father of surgery भनेर कसलाई चिनिँदो रहेछ? ऋषि सुश्रुत। यति त हिन्दूहरूले जान्नुपर्छ नि त होइन, हाम्रो गौरवको कुरा त हामीले ओइ तिमीहरू हिन्दूको के छ भनौँ भने the father of surgery हाम्रो हजुरबाबु हो भन्न पाइयो नि त होइन। सुश्रुत, श्रुवाला, श्रुतिवाला, श्रु हुन्छ, स्र हुन्छ नि, जो स्रमा श्रुति, रस्वती हुन्छ, श्रुति, सुश्रुत। र यसरी अपरेसन सक्सेस हुन्छ, जजमान पनि खुसी हुन्छन्। हेर्नु, माफ माग्छन्, प्रभु मेरो घमण्ड गर्नु त यो टाउको थियो कि टाउको काटेर राम्रो गर्नुभयो। शिर काट्नु भनेको घमण्डलाई गिराउनु पनि हो, अभिमानलाई गिराउनु पनि हो। सुखदेवले भन्नुभयो राजा परीक्षितलाई, राजन तिमीलाई म राजा हुँ भन्ने अभिमान छ भने नि अब काट त्यो टाउको, काम छैन त्यो टाउको, फ्याल्देऊ, निकाल्देऊ तिमीहरू त्यो टाउको। टाउकोले गडबड गर्छ, टाउको ठिक भएन भने सब गडबड हुन्छ, तिम्रो टाउकोलाई ठिक गर राजन, अभिमान हुन सक्छ तिमीलाई भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई सम्झाउनु भयो। र त्यस पछाडि अनि ध्रुव चरित्रको पावन प्रसङ्ग छ। कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
जय।